मतदानको मिति नजिकै जाँदा आसन्न निर्वाचनका लागि ललितपुर क्षेत्र नम्बर 2 का उम्मेद्वार पनि घर दैलो कार्यक्रममा व्यस्त छन्। ललितपुर महानगरका केही वडा र महालक्ष्मी नगरपालिकाका सुगम सहरी बस्तीदेखि पहाडी क्षेत्रका गाउँ समेत समेटिएको यो क्षेत्रका मतदाताका आवश्यकता र उम्मेद्वारहरूसँगका अपेक्षा पनि फरक फरक छन्। सहकर्मी कृपाल गौतमले मतदाताका प्राथमिकता सहित तयार पारेको यो स्थलगत रिपोर्ट।
आज म ललितपुर क्षेत्र नम्बर 2 को चुनावी यात्रामा छु र मेरो यात्रा सुरु हुन्छ पाटन दरबार क्षेत्रबाट। यो क्षेत्रको नागरिकहरूको अपेक्षा र आवश्यकता के छ, उनीहरू आसन्न निर्वाचनमा कस्तो उम्मेद्वार छनौट गर्दैछन्, आज म त्यही विषयमा बुझ्ने प्रयास गर्दैछु।
विकासको लागि त त्यति आवश्यक छैन जस्तो छ यहाँको लागि।
मुख्य आवश्यकता भनेको?
मुख्य आवश्यक नि हामीलाई रोजगार, बेरोजगार छ त, हामीले सबैले रोजगार पाऊँ भन्ने आशा छ। राम्रो उम्मेदवारहरू आओस् होइन, सबै हेरेको हेरेको भइसक्यो।
त्यतिकै बसिरहेको छ। हामी बुढाबुढी त्यसै छ। हाम्रो मेरो छोराहरू त्यतिकै बसिरहेको छ, काम छैन। छोराछोरीलाई काम दियो भने अनि राम्रो हुन्छ, देश बन्छ। विदेश बन्नु भने यहाँ नेपालमा केही काम दियो भने देश बन्छ।
ललितपुरको पाटन क्षेत्रको स्थानीयहरूको मुख्य मुद्दा रोजगारी भइरहँदा ललितपुर क्षेत्र नम्बर 2 का अन्य क्षेत्रका मुद्दाहरू के छन् त, हामी त्यही बुझ्न अन्य क्षेत्र लाग्दैछौँ। ल, यतिखेर म ललितपुरको साना गाउँ आइपुगेको छु।
समस्या भने मेन कुरा यहाँ चाहिँ पानी, ढल अनि शिक्षा, त्यति हो। अनि एउटा स्वास्थ्य, सुस्वास्थ्यको कुरा, स्वास्थ्य।
काङ्ग्रेस पनि राखिसक्यो, माओवादीलाई पनि राखिसक्यो, सूर्य पनि राखिसक्यो, अहिले भयो। यहाँ के के उसलाई थाहा छ नि के के गर्ने, हामीले के हामीले भनेर मान्दैन, के गर्ने।
तपाईँ लिन यतिखेर म लामाटार आइपुगेको छु।
अब 23वटा पार्टीमध्ये अब पुरानाहरू पनि छन्, नयाँहरू पनि छन्। अब पुरानाहरूलाई पनि धेरै हेरियो, उहाँहरूबाट खास त्यति जुन किसिमको अपेक्षा गरेका थियौँ हामीले त्यो भएन। नभएको होइन, थोरै थोरै गरे, तर यहाँ पछि गएर उनीहरूमा पनि नराम्रो पनि छैनन्, कोही कतिपय मान्छे राम्रो पनि छन् पुरानोमा नि, तर ती ले अब तिनीहरूमा के भयो, यो देशको स्थितिले पनि त्यस्तै पार्यो र सायद हो उनीहरू चाहिँ देशको हित र जनताको हितभन्दा आफ्नै स्वार्थमा नै बढी प्रेरित भएको पाइयो।
म यतिखेर ललितपुर क्षेत्र नम्बर 2 को गैरी गाउँ आइपुगेको छु।
जसले राम्रो काम गर्छ उहाँलाई नै दिने हो।
कसरी थाहा पाउने त चाहिँ?
त्यो चाहिँ नि अब उहाँले अब काम गरेर देखाउनुहुन्छ नि त होइन, देशको लागि, अब गाउँ समाजको लागि।
ललितपुरको 3वटा निर्वाचन क्षेत्रमध्ये यो क्षेत्र नम्बर 2 मा 23 जना उम्मेद्वार चुनावी मैदानमा छन्। त्यसमध्ये 2 जना मात्र महिला छन्। यहाँका मतदाताको कुरा गर्दाखेरि मतदाताको सङ्ख्या करिब 90,000 हाराहारी छ। त्यसमध्ये 51% महिला मतदाता छन्। यतिखेर हामी सिस्नेरी आएका छौँ।
मलाई त केही पनि लागेको छैन। बिहान बेलुका भात छोराबुहारीले पकाएर दिन्छन् त खान्छु हिँड्छु, मलाई चुनाव लागेको छैन बाबु।
योभन्दा अगाडि भोट दिनुभएको थियो कि थिएन?
दिएको थियो। हुन त हामीले भोट नदिकन कसले जित्छ, दिएर त जित्या हो नि। अब अहिले पनि भनाइ त्यही छ, अब कसले जित्ने हो? अब त्यो छोरा बुहारी, अब छोराहरूले नाति नातिनाले ए फलाना ठाउँ हाल्नु है आमा भनेपछि हाल्छौँ हामी त।
म यतिखेर ललितपुर क्षेत्र नम्बर 2 मा पर्ने लाकुरी भन्ज्याङमा छु। ललितपुरको ग्वार्कोबाट म अहिले उभिएको स्थान करिब 7-8 किलोमिटरको दूरीमा छ, तर यहाँको भौगोलिक अवस्था निकै फरक छ। यहाँको भौगोलिक अवस्था मात्र होइन, मानिसहरूको आशा, अपेक्षा र चाहना पनि फरक छ।
गाउँघरमा कामसाम भनेको अब केही घरको व्यवसाय मात्रै हुन्छ, अरू अरू कमाउने ठाउँ पनि हुनु पऱ्यो नि होइन।
कमाउने ठाउँ केही पनि छैन, त्यही हो।
यतिखेर म लाकुरी भन्ज्याङ स्थित त्रिवेणी आइपुगेको छु र यो ठाउँ एकदमै विकट छ।
छैन, अहिलेसम्म कोही आएको छैन।
पहिला पहिला चाहिँ आएको थियो।
पहिला चाहिँ अगाडि चाहिँ आएको थियो, यसपालि चाहिँ कोही आएको छैन। हामी त युवकलाई नै छान्छु यसपालि त।
समस्या भएको चाहिँ दिनु पर्यो अनि दिउँला भोट।
जस्तो युवकलाई छान्ने कारण?
युवकलाई छान्ने त अब त्यो आफ्नो मनमै छ नि, त्यो त कुनलाई हाल्नुपर्ने त्यो त किन बताउनु।
जस्तो भनेको चाहिँ पहिलाकाले तपाईँको समस्या समाधान नगरेको हुनाले चाहिँ यसपालि तपाईँहरू नयाँलाई दिने सोचमा हुनुहुन्छ।
हजुर हजुर, हो हजुर, त्यही सोचमा हामी त्यही सोचमा छ।
पाटनको भिडभाडबाट शान्त लाकुरी भन्ज्याङसम्म आइपुग्दा थाहा हुन्छ एउटै निर्वाचन क्षेत्र भए पनि अवस्था कति फरक छ। सहरले गुणस्तरीय सेवा खोजिरहेको छ भने गाउँले आधारभूत आवश्यकता। ल यतिखेर म ललितपुरको माने गुम्बामा आइपुगेको छु।
यहाँको समस्या यही धुलो उड्ने, अब बाटो पिच भएको छैन, चुनावको लहर पनि आइरहेछ, यहाँ अलिक गाह्रै छ ठाउँ चाहिँ।
तपाईँ जहिले यस्तो धुलोमै बस्नुहुन्छ?
यही धुलैमा त सब सधैँ, अब यो पिच नभएसम्म यस्तै छ।
कति? आज हामीले ललितपुर क्षेत्र नम्बर 2 का नागरिकहरूको अपेक्षा, आवश्यकता र यथार्थता के छ भन्ने विषयमा बुझ्ने प्रयास गऱ्यौँ। सुगमदेखि विकट क्षेत्र रहेको यस स्थानका नागरिकहरू परिवर्तनको खोजीमा छन्। विगतमा निश्चित आश्वासन देखाएर भोट माग्न आउने तर चुनाव जितिसकेपछि फेरि गाउँ नफर्किने परिपाटीले यहाँका नागरिकहरू असन्तुष्ट छन्। अब आसन्न निर्वाचनमा उनीहरू एउटा त्यस्तो मान्छेको खोजीमा छन् जसले उनीहरूको सबै समस्या समाधान गर्न सकोस्। अब यो क्षेत्रमा कसले जित्छ त्यो भने आगामी फागुन 21 को निर्वाचनले देखाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, ललितपुर।